नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। सिंचाई सुविधा पुगेपछि किसान हर्षित, आयोजना मार्फत 45 घरधुरीले फाइदा लिन पाउने। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक, गत वर्षभन्दा परीक्षा फल सुधार। नेपाली विद्यार्थी विदेशमा पढ्न जाने प्रति प्रधानमन्त्रीको चिन्ता, विश्वविद्यालयहरू गम्भीर हुनुपर्नेमा जोड। र मेक्सिको ओक्साकामा बस दुर्घटना, 29 जनाको मृत्यु, 19 जना घाइते।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर, तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004140 00।
अब समाचार विस्तारमा। गुल्मी जिल्लाको कुमालटारीमा सिँचाइको व्यवस्था नहुँदा त्यहाँका कृषकहरू आकाशे पानीकै भरमा खेती गर्न बाध्य थिए। तर अहिले छल्दी खोलाको पानीलाई व्यवस्थित कुलो बनाएर सिँचाइ सुविधा पुर्याएपछि कृषकलाई सहज भएको छ। एक रिपोर्ट।
गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका कुमालटारीमा वर्षौंदेखि आकाशे पानीको भरमा कृषकले खेती गर्न बाध्य थिए। तर अहिले जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय गुल्मीले सिंचाई योजनाको काम सम्पन्न गरेपछि त्यहाँका कृषकलाई सहज भएको हो। सिंचाई अभावका कारण निकै कष्टपूर्ण अवस्थामा खेती गर्दै आएका कृषकहरूको माग अनुसार 4 वर्ष अघिबाट त्यस स्थानमा सिंचाई आयोजना मार्फत काम भइरहेको थियो। सिंचाई योजना सम्पन्न भएपछि एक कार्यक्रमका बीच कोष तथा लेखा नियन्त्रण कार्यालय गुल्मीका प्रमुख छविन्द्र बेलवासेले काम सम्पन्न भएको सम्झौता पत्र उपभोक्ता समितिलाई हस्तान्तरण गर्नुभएको हो। सिंचाई योजना मार्फत पानी पुगेपछि त्यहाँका कृषकहरूले धान, गहुँ, मकै, आलु तथा मौसमी र बेमौसमी खेती गर्न पाउने भएका छन्।
र यो कार्यक्रम सम्पन्न भएपछि हामीलाई धेरै सजिलो भएको छ र हाम्रो यहाँ चाहिँ कम्तीमा पनि 45 घरधुरी चाहिँ यस सिँचाइ योजनाबाट चाहिँ लाभान्वित भएर आफ्नो चाहिँ जीविकोपार्जन गरेका छौँ।
सन्तुष्ट हुन्छौँ हामी, एकदम मेहनती हो, हामीले खेती गर्छौँ। यो उमेरसम्म पनि हामीले खेतीलाई पछाडि परिएको छैन, तर कहिले मोटर चलाएर कहिले चाहिँ।
हामीले दिन रात दिनदिनै आउने, कुलोमा आउने, बेलुकी बिहान आउने, त्यहाँबाट बल्ल बल्ल लाने, त्यहाँ अर्को दिन खोला लाने गर्थ्यो। तर यो कुलो बन्दाखेरि एकदम हामीलाई सहज छ।
मजौला सिँचाइ योजना अन्तर्गत उक्त योजनाको काम भएको हो। 2300 मिटर लम्बाइसम्म कुलो निर्माण गरेर कुमालटारीका खेतमा पानी पुर्याइएको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय गुल्मीका प्रमुख भरत प्रसाद सापकोटाले बताउनुभयो।
यो कुमलटारी त्यो घुम्तीबाट चाहिँ गाडी रोकेर हेरे त जम्मै देखिने भयो। सोझै हेर्दा पनि यतापट्टि बस्ने प्यासेन्जरले हेर्दाखेरि चाहिँ करङ मात्रै देखिन्थ्यो होइन। पोहोरसम्म आउँदाखेरि चाहिँ नि पानी जति यता दाहिनेतिरबाट उहाँको खेत होला है, रुनु भएको थियो होइन म आउँदाखेरि फर्स्ट टाइम, अब त ढुक्क हुनुभएको छ। अनि यो यस्तो अवस्थाको प्रोजेक्टमा आज यहाँदेखि अब पुरै करिब करिब हाम्रो पहिलो टार्गेट अनुसारको खेतमा चाहिँ 100% सिँचाइ हुने गरिकन योजना सम्पन्न भएको बेला।
कुमालटारी सिँचाइ आयोजना मार्फत 20 हेक्टर क्षेत्रफलमा 45 घर धुरीले फाइदा लिन पाउने भएका छन्। जनश्रमदान बाहेक 2,73,33,559 रुपियाँको लागतमा उक्त योजना जोगमा कालिका र साइसा कन्स्ट्रक्सन प्रणालीले तोकेकै मितिमा काम सम्पन्न गरेका हुन्। अनिल खत्री, BTV, Gulmi.
गुल्मीको मालिका गाउँपालिका र ललितपुरको ललितपुर महानगरपालिका बीच भगनी सम्बन्ध कायम भएको छ।
भगिनी सम्बन्ध कायम गर्ने विषयको समझदारी पत्रमा ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जन र मालिका गाउँपालिकाका अध्यक्ष देवीराम अर्यालले हस्ताक्षर गर्नुभयो। त्यसक्रममा महानगर प्रमुख महर्जनले भगिनी सम्बन्ध गाँस्नु भनेको सुख दुःख आदान प्रदान गर्नुभएको बताउनुभयो। उहाँले मितेरी सम्बन्धमा रहेका दुई पालिकामा भएका असल अभ्यास आदान प्रदान गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। ललितपुर महानगरकी उपप्रमुख मञ्जली शाक्य बज्राचार्यले भगिनी सम्बन्धले पालिकाहरूबीच सौहार्द कायम हुने विश्वास व्यक्त गर्नुभयो। यो सम्बन्धलाई थप प्रगाढ बनाउन सिप संस्कार र उत्पादन आदान प्रदान गर्नुपर्ने उहाँको भनाइ थियो। मालिका गाउँपालिकाका अध्यक्ष देवीराम अर्यालले कला, संस्कृति र सम्पदाको सहर ललितपुर महानगरसँग दूरदराजको गाउँपालिकाले भगिनी सम्बन्ध गाँस्न पाउनु गौरवको कुरा भएको बताउनुभयो। यो सम्बन्धले मालिका गाउँपालिका लाभान्वित हुने विश्वास व्यक्त गर्नुभयो। ललितपुर महानगर मालिका गाउँपालिकाको लागि असल अभिभावक भएको उहाँले बताउनुभयो। ललितपुर महानगरका प्रमुख प्रशासकीय अधिकृत गणेश अर्यालले अप्ठ्यारोमा परेका अन्य पालिकालाई पनि महानगरले सहयोग गरेको बताउनुभयो। महानगरले विकट गुल्मी जिल्लामा रहेको मालिका गाउँपालिकालाई पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। पूर्व सचिव भीम उपाध्यायले कला र संस्कृतिको सहरले विकट जिल्ला गुल्मीको मालिका गाउँपालिकासँग भगिनी सम्बन्ध गाँस्नु महत्वपूर्ण भएको धारणा राख्नुभयो। कार्यक्रममा ललितपुर महानगर र मालिका गाउँपालिकाका वडाध्यक्षहरूको उपस्थिति रहेको थियो।
गैर आवासीय नेपाल संघ NRNA राष्ट्रिय समन्वय परिषदको आगामी कार्यकाल 2023 देखि 2025 को लागि समाजसेवी झवेन्द्र आचार्यले सहकोषाध्यक्षमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ।
सामाजिक क्षेत्रमा क्रियाशील रहँदै आउनुभएका सामाजिक अभियन्ता आचार्य विभिन्न सामाजिक संस्थामा आबद्ध हुनुहुन्छ। गुल्मी जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 5 छापहिलेमा जन्मनुभएका आचार्यले कतारमा आफ्नो व्यवसाय गर्दै आउनुभएको छ भने बचेको समयलाई समाजसेवामा समर्पित गर्दै आउनुभएको छ। मध्यपूर्वमा सम्पूर्ण नेपालीहरूको आवाजलाई उठाउन तथा क्रमिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने महसुस गरेर आफू समाजसेवामा अगाडि बढेको उहाँले बताउनुभयो। लामो समयदेखि समाजसेवामा लाग्नुभएका आचार्य गुल्मी सेवा समाज कतारका पूर्व अध्यक्ष समेत हुनुहुन्छ। आचार्य कतारमा गुल्मी यातायातको नामबाट पनि परिचित हुनुहुन्छ। उहाँले कतारमा कार्यरत नेपाली श्रमिकहरूको अभिभावकत्व निभाइरहेको साझा संस्थामा रहेर नेपाली श्रमिकका हक हितका लागि आगामी दिनहरूमा काम गर्ने बताउनुभयो। साथै गैर आवासीय नेपाली संघका विभिन्न अभियानलाई पूर्णता दिन, थप ऊर्जा प्रदान गर्न र पछिल्लो चरणमा संघमा देखिएको विवादास्पद कोषलाई समाधान तथा मजबुत बनाउनको लागि पनि आफूले सहकोषाध्यक्षमा उम्मेदवारी दिन लागेको आचार्यले जानकारी गराउनुभयो। आफूले जितेको खण्डमा निश्चित रूपमा आफ्ना योजना अनुसार काम गर्नेछु भन्दै उहाँले भारी मतले विजयी गराउन कतारवासी सम्पूर्ण एनसीसी पार्षदहरूमा आग्रह गर्नुभएको छ।
माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजामा गत वर्षभन्दा सुधार भएको छ। राष्ट्रिय परीक्षा बोर्डले बिहिबार सार्वजनिक गरेको नतिजामा माथिल्लो जीपीए ल्याउनेको संख्या बढेको देखिएको छ।
बोर्डका अध्यक्ष महाश्रम शर्माले एसईको नतिजा गत वर्षभन्दा सुधार भएको बताउनुभयो। उहाँका अनुसार 3.6 देखि 4 जीपीए ल्याउनेको संख्या गत वर्ष 9,633 जना रहेकोमा यस वर्ष 22,475 जना रहेको छ। गत वर्ष यो संख्या कुल परीक्षार्थीको 1.94% रहेकोमा यस वर्ष बढेर 4.63% पुगेको शर्माले बताउनुभयो। त्यस्तै 3.2 देखि 6.60 जीपीए ल्याउने विद्यार्थीको संख्या गत वर्ष कुल परीक्षार्थीको 8.4% रहेकोमा यस वर्ष बढेर 11.36% पुगेको छ। यस वर्ष माथिल्लो रेन्जको जीपीए ल्याउनेको संख्या गत वर्षभन्दा बढी छ, उहाँले भन्नुभयो। अध्यक्ष शर्माले कोभिड-19 को महामारी सकिएपछि विद्यार्थीले पढ्ने समय पर्याप्त पाएकोले नतिजामा सुधार भएको बताउनुभयो। विगतका वर्षहरूमा विद्यार्थीले कक्षा कोठामा नियमित उपस्थित हुन नपाएको र शिक्षक शिक्षिकासँग भौतिक रूपमा नै परामर्श गर्न नपाएकोले नतिजा कमजोर देखिएको उहाँको भनाइ छ। त्यस्तै विद्यालय र कक्षा कोठाको अवस्था सुधार र परीक्षा प्रणालीमा आएको सुधारका कारण पनि नतिजा राम्रो आएको उहाँको दावी छ। बोर्डले यस वर्षदेखि अंग्रेजी, गणित र विज्ञान विषयमा स्तरीकृत परीक्षा प्रणाली लागू गरेका कारणले नतिजा सुधार भएको उहाँको भनाइ छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। प्रधानमन्त्री एवं पोखरा विश्वविद्यालयका कुलपति पुष्पकमल दाहाल प्रचण्डले उच्च शिक्षाका लागि वर्षेनी लाखौंको संख्यामा विद्यार्थी बाहिरिने परिस्थिति रोकेर मात्र विश्वविद्यालयहरूले आफ्नो औचित्य पुष्टि गर्न सक्ने बताउनु भएको छ।
बिहिबार दिउँसो पोखरा विश्वविद्यालयको सिनेट बैठकमा प्रधानमन्त्री प्रचण्डले विदेशमा अध्ययन गर्न जाने विद्यार्थीको अस्वाभाविक आकर्षण बढेको विषयलाई नेपालका विश्वविद्यालयहरूले गम्भीर समीक्षा गर्न जरुरी रहेको बताउनु भएको हो। संघीय शिक्षा ऐन छिटो पारित गर्न सरकारले उच्च प्राथमिकता दिएको समेत प्रधानमन्त्रीले बताउनुभयो। प्रधानमन्त्रीले विश्वविद्यालयको रणनीतिक योजनामा रहेका विषयवस्तु र कार्ययोजना राम्रो रहे पनि यसअघिको रणनीतिक योजनामा लक्ष्य निर्धारण भएका क्रियाकलापहरू पनि परिणाममुखी भए कति कार्यान्वयन हुन सके वा सकेनन्, के कस्ता जोखिमहरू आए जस्ता विषयहरूमा गम्भीर बहस हुनुपर्ने बताउनुभयो। सबै विश्वविद्यालयहरूले एकाडेमिक क्यालेन्डर बनाई दृढतापूर्वक काम गर्नुपर्ने उहाँको भनाइ छ।
मेक्सिको दक्षिणी राज्य ओक्साकामा बस दुर्घटना हुँदा 29 जनाको मृत्यु भएको छ भने 29 जना घाइते भएका छन्।
मेक्सिको सिटीबाट ओक्साकाको योसनडुवा जाँदै गरेको बस चालकले नियन्त्रण गुमाएपछि 80 फिट गहिरो नदीमा खसेको थियो। ज्यान गुमाउनेमा 13 महिला र एक बालकसहित 29 जना छन्। यसअघि बुधबार मेक्सिको केरेतारो राज्यमा भएको सवारी दुर्घटनामा 8 जनाको मृत्यु भएको थियो।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। सिँचाइ सुविधा पुगेपछि किसान हर्षित, आयोजना मार्फत 45 घरधुरीले फाइदा लिन पाउने। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक, गत वर्षभन्दा परीक्षाफल सुधार। नेपाली विद्यार्थी विदेशमा पढ्न जाने प्रति प्रधानमन्त्रीको चिन्ता, विश्वविद्यालयहरू गम्भीर हुनुपर्नेमा जोड। र मेक्सिको ओक्साकामा बस दुर्घटना, 29 जनाको मृत्यु, 19 जना घाइते। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त नमस्ते।